नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2777.58मा गएर क्लोज भएको छ। 22.21 पोइन्ट्सले चाहिँ बढेको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.80%ले चाहिँ बढेको छ। सो एउटा चाहिँ बजेटपछि चाहिँ हामीले बजार एउटा घटेको देखेका थियौँ र आज पनि एउटा चाहिँ घट्ने लगभग लगभग 12 बजीसम्म चाहिँ बजार घट्छ नै भन्ने जस्तो देखिरहेको थियो, तर 12 बजीदेखि चाहिँ फेरि नै बढ्न थाल्यो र मजाले बढेर चाहिँ लास्टमा गएर 2777मा गएर क्लोज भयो। सो यसको चाहिँ कसैलाई पनि एउटा चाहिँ भर लागेको थिएन कि बजार आज बढ्छ भन्ने कुरा, किन भन्दाखेरि हिजो बजार एउटा जुन झरेको थियो, मान्छेले चाहिँ प्यानिक सेलिङ भइरहेछ, प्यानिक भइरहेछन् भन्ने कुरा देखियो। सो हिजो चाहिँ त्यो बजेटको एउटा इफेक्ट देखिएको थियो, बट अहिले चाहिँ त्यसले गर्दाखेरि चाहिँ बजेटको इफेक्ट सक्यो कि भन्ने कुरा चाहिँ देखिन्छ। र सबभन्दा राम्रो कुरा के हो भन्दाखेरि आज चाहिँ राम्रै तपाईँको आफ्नो यो लगभग लगभग 1:30 बजेको हाईलाई पनि ब्रेक गरेर चाहिँ अलिकति माथिपट्टि हाईमा गएर क्लोज भएको छ, जसले गर्दा चाहिँ 183वटा स्टक बढ्यो, 78वटा घट्यो र 10वटा अनचेन्ज रह्यो। टप गेनरमा केएचपिएल, सिएफसिएल, क्रेस्ट, एनआरआइसी र जिओएफएल रहेको छ भने टप लुजरमा चाहिँ बुङ्गल, झापा, एएनएलबी र बिएनएल रहेको छ। टप टर्नओभरमा एकेजेसिएल, एनआरआइसी, रिडी, सिएफसिएल, एचआरएल रहेको छ भने टप भल्युममा एकेजेसिएल, रिडी, सिएफसिएल, अपी र एनएचपिसी रहेको छ। टप ट्रान्जेक्सनमा एनआरआइसी, पिसिआइएल, सिएफसिएल, एचआरएल र एसओएचएल रहेको छ। अब आजको टर्नओभर हेर्ने हो भने 5.2 अर्बको कारोबार आएको छ, जुन चाहिँ हिजोभन्दा चाहिँ हल्का ठिकै हो भन्ने कुरा चाहिँ देखियो। सो 5 अर्ब भनेको राम्रै हो कारोबार बढ्दाखेरि। अब योभन्दा पनि अझै बढ्दै गयो भने अझै बेटर होइन त। यो चाहिँ हाम्रो सामान्य जानकारी भयो। अब बजारलाई टेक्निकली कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ। आज चाहिँ एउटा के भएको छ भन्दाखेरि एउटा हरियो क्यान्डल बनेको छ, जसले चाहिँ एउटा बजारमा चाहिँ पोजिटिभ मोमेन्टम आयो भन्ने कुरा चाहिँ देखाउँछ। अब यसलाई चाहिँ हामीले हेर्ने हो भने फाइनेन्स सेक्टरले चाहिँ आज सबभन्दा राम्रो बढेको देखिन्छ भने अदर सेक्टर सेकेन्ड नम्बरमा भने थर्डमा चाहिँ ट्रेडिङ। र सो आज घटेकोमा चाहिँ थोरै तपाईँको एउटा मात्रै स्टक ए एउटा मात्रै सेक्टर छ, त्यो हो म्यानुफ्याक्चरिङ सेक्टर। अब यसलाई चाहिँ कसरी लिने त भन्दाखेरि हेर्नुहोस् त, हामीले यहाँ हेर्छौँ भने एउटा चाहिँ के छ भन्दा पहिले चाहिँ के भनेको थियो, यो ट्रेन्ड लाइन चाहिँ यो ट्रेन्ड लाइनभन्दा मुनि नआएसम्म चाहिँ नआत्तिने भनेर चाहिँ हामीले पहिले नै कुरा गरेको। योभन्दा तल आयो भने मात्र एक लेभलको चाहिँ अलिकति डराउनु पर्छ, नभए नडराउने। अहिलेसम्म कतै पनि लोलाई ब्रेक गरेको छैन भनेपछि यो पनि लोलाई नब्रेक गर्ला, यहीँबाट माथि जान सक्ने चान्सेस म्याक्सिमम छ भनेर हामी पहिले पनि कुरा गरेका थियौँ। र हामीले पहिला पनि पास्ट हिस्ट्री हेर्छौँ भने असारमा जेनरली बजार बढेकै देखिन्छ। सो अब हामी असारमा प्रवेश गर्दैछौँ केही दिनमा, सो त्यसले गर्दाखेरि नआत्तिने। अब बजारको सिनारियो बुझ्ने हो भने बजेटले गर्दाखेरि त्यति खासै आत्तिहाल्नु पनि कतै पनि ठाउँ छैन। मान्छेले चाहिँ यसलाई गलत वेमा इन्टरप्रेट गरेर गरेका छन् होइन। बजार पहिले पनि हामीले भने बजेट राम्रै छ, थोरै क्यापिटल गेन ट्याक्स बढाएको हो, तर त्यही पनि यसले के चाहिँ राम्रो छ अन्तिम कर हो भन्ने कुरा चाहिँ हामी त्यसको लागि चाहिँ बेटर हो। त्यसले चाहिँ हामीलाई भोलिको दिनमा राम्रो चाहिँ बढाउन सक्ने चान्सेस चाहिँ एकदम धेरै छ। भोलिको दिनमा हाम्रो बजार धेरै राम्रो हुन सक्ने यसले चाहिँ देखाउँछ। त अब यसलाई चाहिँ हामीले आरएसआई वाइज चेक गर्ने हो भने के छ त, आरएसआई आज 53मा गएको छ, 60 माथि गयो भने चाहिँ मोमेन्टम आयो भन्ने कुरा देखिन्छ। 60 चाहिँ क्रस गरेको छैन, बट त्यही पनि हाम्रो first second third candle wise चाहिँ हाम्रो सबै कुरा पर्फेक्ट नै छ अहिलेलाई है त। अब अर्को हेरौँ, हामी एमएससिडी चेक गरौँ। एमएससिडी चेक गर्ने भने के छ त, एमएससिडी हेर्नुहुन्छ भने आज फेरि तपाईँको हिजो अलिकति फेडेड भएको थियो, फेरि चाहिँ के भयो भन्दाखेरि गाडा नै ग्रिन भयो र अब हिस्टोग्राम चाहिँ हिजोभन्दा चाहिँ बढ्न सकेको छैन, सेम सेम छ। अब भोलिको बजार बढ्दाखेरि चाहिँ यदि तपाईँको हिस्टोग्राम बढ्छ भने अझै बेटर हुन्छ। अब यो हेर्ने हो भने बजार सबै राम्रै छ, कतै आत्तिहाल्नु पनि जरुरी छैन भने आज फाइनेन्स सेक्टर चाहिँ सबभन्दा बढी आज 6% बढेको छ। अब यसको एकचोटि बुझौँ है त। अब यसो हेर्ने हो भने 60 क्रस भइसकेको छ। फाइनेन्स सेक्टरमा चाहिँ एउटा राम्रो सेक्टर वाइज नै चाहिँ के आइसकेको छ भन्दाखेरि तपाईँको एउटा राम्रो बढ्ने देखिसकेको छ। अब यहाँ हेर्नुहुन्छ नि, यहाँ पनि हेर्नुहोस् त के छ भन्दा 5.73 नै बढेको छ। यहाँ हेर्नुहुन्छ भने 2.5, यहाँ 5.73 र त्यसपछि के भयो बजार तल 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 झर्न थाल्यो। यहाँ पनि हेर्नुहुन्छ भने लास्टमा हेर्नुहुन्छ 5.47 तल तल तल। के यो चाहिँ के हुनसक्छ भन्दाखेरि कतै यो हाम्रो लागि एउटा उनीहरूको प्लेयर्सहरूको या अपरेटर्सहरूको चाहिँ एक्जिट प्लान त हुन सक्दैन। सो त्यो कुरा चाहिँ हेर्न जरुरी छ। सो यहाँ पनि हेर्नुहुन्छ कारोबार राम्रै आएको थियो, एक दुई दिन बढ्यो, त्यसपछि फेरि तल। सो त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुहुन्छ एउटा शङ्का चाहिँ छ। के शङ्का छ भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् त, यो तपाईँको एउटा हाम्रो रेसिस्टेन्स लेभलमा पनि छ। र अर्को कुरा के छ भन्दाखेरि यो 81 यत्रो बढ्नु भनेको चाहिँ यसको रिजनको पछाडि चाहिँ के भयो भन्ने कुरा हो। केही पनि त्यस्तो आएको छैन। यो चाहिँ प्लेयर्सहरूले मेनिपुलेट गरेर बेच्ने हो कि भन्ने कुरा पनि हेर्न सकिन्छ। सो एउटा चाहिँ यो अब रेसिस्टेन्स छ। सो भोलि नै बजार अब अलिकति यस्तो बढाए बेलामा वाट्टै किन्नुभन्दा थोरै अब चाहिँ ल ठिकै छ, राम्रो छ, यो लेभल्सहरूतिर आयो भने कतै न कतै चाहिँ हामीले बाई गरौँला भनेर चाहिँ बस्नु। अब चाहिँ झरेको बेलामा चाहिँ लिन मिल्यो, तर अहिले चाहिँ एउटा सेलिङलाई चाहिँ वेट गर्दा चाहिँ बेटर। यस्तो 81 बढ्दै यहाँ पनि हेर्नुहुन्छ भने हेर्नुहोस् त। 6% बढ्दाखेरिको झर्निन्छ। यहाँ पनि हेर्नुहोस्, यो पनि कति छ, 5 थियो, फेरि तल आयो। यहाँ पनि हेर्नुहुन्छ भने हेर्नुहोस् त, यतापट्टि कति अङ्क थियो, यो 2 नै छ, यहाँ पनि 3 छ, यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् त 5, अर्को दिन पनि तपाईँको 4, त्यसपछि कन्टिन्युस डाउन। यहाँ पनि हेर्नुहुन्छ भने 5, त्यसपछि कन्टिन्युस डाउन। सो यो उनीहरूको एक्जिट त होइन भन्ने कुरा हो क्या। सो यसरी time to time, time to time यिनीहरूले चाहिँ गरिरहेको हुन्छन्। यहाँ पनि हेर्नुहुन्छ भने हेर्नुहोस् कति छ, 5, त्यसपछि डाउन। सो अलिकति आत्तिएर नकिन्नुहोस्। फाइनेन्स सेक्टरमा चाहिँ पहिलाको पनि हामीले हिस्ट्री हेर्छौँ भने त्यति खासै चाहिँ राम्रो होइन। सो तपाईँसँग पहिला थियो भने अब झरिरहेछ भने चाहिँ एक्जिट प्लान चाहिँ हुन सक्ला। सो अहिले चाहिँ तपाईँ आत्तिएर चाहिँ किनिहाल्ने काम चाहिँ नगर्नुहोस् है। आत्तिएर तपाईँले हेर्नुहुन्छ भने यहाँ तपाईँको एउटा हिडन डाइभर्जेन्स बनेको छ, त्यो पनि बियरिस बनेको छ हिडन डाइभर्जेन्स। सो यहाँ हेर्नुहुन्छ भने रिजन तपाईँको सेम रिजनमा छ, तपाईँको सेम, तर यहाँ हेर्नुहुन्छ आरएसआई माथि छ। यसको अर्थ के भन्दाखेरि स्ट्रेन्थ छ त्यही पनि बढ्न किन सकेको छैन भनेको अर्थ स्ट्रेन्थ नहुँदा हुँदै पनि यो हुँदा हुँदै पनि किन बढ्न सकेको छैन भनेर कसैले बढ्न दिइरहेका छैनन् भन्ने कुरा। सो यस्तोमा चाहिँ अलिकति हिडन डाइभर्जेन्स त्यो पनि बेरिस बनेको छ। सो त्यसले गर्दाखेरि अब क्रस गर्छ होइन, त्यसपछि चाहिँ हेर्नु पर्यो। अब चाहिँ यस्तो यस्तो बेलामा यदि क्रस गर्छ भने यहाँ आएको बेलामा चाहिँ तपाईँले किनेर फेरि चाहिँ तपाईँले लिन सक्नुहुन्छ, अदरवाइज अहिले चाहिँ हुँदैन। म चाहिँ अहिले तपाईँलाई यसको बारेमा चाहिँ अहिले लिइहाल्नुहोस् चाहिँ म भन्दिनँ, अहिले कुर्नुहोस् है, अहिले चाहिँ कुर्ता बेटर हुन्छ भने। अर्को चाहिँ अदर सेक्टरमा तपाईँको आज एनआरआइसी पनि हिजो राम्रो बढेको छ। एनआरआइसीमा तपाईँको अब छ भने तपाईँ अब एक्जिटतिरलाई बरु अलिक माथि गएको बेला एक्जिटतिरलाई, किन 70 भन्दा माथि गएको छ, अब एक्जिटतिरलाई चाहिँ तपाईँले गर्दा हुन्छ। तपाईँ फस्नु भएको छ भने this is the time जहाँ चाहिँ तपाईँ एक्जिट गर्न सक्नुहुन्छ है त। अब अर्को हेर्ने हो भने के छ त भन्दाखेरि त सबै कुरा पर्फेक्ट नै छ, के त्यस्तो खासै कुरा यसमा चेन्जेसहरू छैन। हामी पहिलेदेखि कुरा गरेको बजार राम्रै छ, यसमा आत्तिहाल्नु पर्ने ठाउँ छैन र यसले चाहिँ तपाईँको बजारमा एउटा पोजिटिभ मोमेन्टम बुलिस नै छ। सो यसले चाहिँ अब भोलिको दिनमा बजार राम्रै बढ्ने दिइरहेको छ र अहिले चाहिँ असारसम्मलाई चाहिँ एउटा राम्रो हाइक आउन सक्छ, बरु त्यसको लागि चाहिँ वेट गर्दा चाहिँ बेटर हुन्छ। अब एकुमुलेसन डिस्ट्रिब्युसनमा हेरौँ है त, आज सबभन्दा बढी बाइङ के भएको छ भन्दा एकेजेसीलाई सबभन्दा बढी बाइङ भएको छ, 58 नम्बरकोले बाई गरेको छ, रेडी 58ले फालेको छ। सो अब यो स्टक्चर तपाईँले हेरेर आफ्नो हिसाबले निस्किन सक्नुहुन्छ है त। एकेजेसीएल बाइङ भएको छ, एनआरएन 20ले भने तपाईँको एनआरएन 58ले फालेको छ, एमएफआइएल पनि तपाईँको 43ले फालेको छ भने सिएफसिएल तपाईँको 88ले बाई गरेको छ भने अर्को सिएफसिएल 41 नम्बरबाट बाई भएको छ, रेडी 75बाट। सो बाइङ सेलिङ बोथ छ होइन, सो हेर्न सक्नुहुन्छ बोथ। अब यता हामी अब ब्रोकर वाइज हेरौँ है त। ब्रोकर वाइज के छ त आज ब्रोकर समरी 58 र 43 करोडको बाई, 35को सेल्स। 58को बाई राम्रो हो, 42 को बाई बढी छ, 49को बाई बढी छ, 45को सेम छ, 34को सेल बढी छ, 14को बाई बढी छ। सो ओभरअल आज बाई नै बढी देखिएको छ। सो बजारमा राम्रो छ, आज मोमेन्टम राम्रो छ। तर कुनै पनि अब एउटा दुइटामा चाहिँ तपाईँको राम्रो बाइङ देखाएको छ भने अरूमा चाहिँ बढी जसो सेलिङै देखेको छ। सो हेर्न सक्नुहुन्छ। सो भोलि सायद अब यो एउटा हेर्नुहुन्छ भने एउटा राम्रो अस्तिदेखि हेर्नुहुन्छ यसलाई सेलिङ जोन एज अ use गरिरहेको छ। सो यतातिर भोलि त्यहाँ गएर फेरि एउटा सेलिङ आउने हो कि ब्रेकआउट दियो भने चाहिँ बेटर, न ब्रेकआउट दिएसम्म चाहिँ अलिकति वेट एन्ड वाचै गर्दा बेटर है त। सो यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबैजना प्लिज सब्सक्राइब गरिदिनु होला। साथै चाहिँ हामीले एभ्रिडेको एनालिसिस भिडियो बनाउँछौँ, त्यसमा पनि तपाईँले चाहिँ हेरेर लाइक गरिदिन सक्नुहुन्छ र कसैलाई चाहियो भने सेयर गरिदिन सक्नुहुन्छ। अब यो लास्टको हामी 3 डेज अगाडि चाहिँ हामीले बनाएको थियो, अहिले बिचमा चाहिँ मलाई टाइम नभ्याएर चाहिँ मैले बनाउनु पाइनँ। अब यसको हेरौँ है त। सो यसको हामी कमेन्ट्सहरू पनि हामी लिने गर्छौँ र कमेन्ट्सहरूमा पनि हामीले रिप्लाई गर्ने गर्छौँ। सर एमपिएफएल कस्तो छ सर्ट टर्मको लागि? एमपिएफएल त पहिले राम्रो थियो सर, अहिले एमपिएफएल त पहिलेदेखि राम्रो थियो, किन ओबिपी यसको राम्रो छ। अब अहिले चाहिँ बाई गइसकेको छ, फेरि एउटा यो सेलिङ लेभल यही नै छ। सो अहिलेलाई लिनुभन्दा बरु फेरि यो रेन्जमा आउँछ भने तपाईँले बाई गर्न मिल्छ। अब यो रेन्जमा आएको बेलामा बाई गर्नु मिल्छ। सर एकुमुलेसन स्टक्सहरू हामीले एकुमुलेटिङ स्टेजमै कसरी थाहा पाउने? हामीले हेर्दा त एकुमुलेसन भइसकेको हुन्छ थाहा, अब डिस्ट्रिब्युसन फेज सुरु भयो भन्ने सब अर्को छ। एकुमुलेटेड स्टक्सहरू बरु एभरेज प्राइसबाट धेरै नै माथि एकुमुलेट गर्छ कि सर्टेन प्रफिट गरेपछि प्रफिट बुकिङतिर लाग्छ। अलिकति यस्तो हुन्छ, एकुमुलेसन गरेको चाहिँ तपाईँले त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जति पनि यो एकुमुलेसन यो छ, एकुमुलेसन डिस्ट्रिब्युसन सधैँ हेर्नु पऱ्यो कि। यसो हेर्नुहुन्छ भने हेर्नुहोस् त, म तपाईँलाई अलिकति प्रब्लम भएछ। सो यहाँ हेर्नुहोस् त, एकुमुलेसन हेर्नुहुन्छ भने कसरी हेर्ने भने चाहिँ आज हेर्नुहोस् त सिएफसिएल एकुमुलेसन फेज तपाईँलाई भनेको थिएँ। सिएफसिएल 88 र 41 भने 41ले 1.7, 88ले 2.34। सेकेन्ड नम्बरमा हेर्नुहोस् त 41ले 3 करोडको उठाएको छ भने दुई दिनमा उनीहरूले बाई गरेको छ। एक हप्ता अगाडि हेर्नुहुन्छ भने छैन। भन्नुको अर्थ के छ भन्दा दुई दिनदेखि उनीहरूले बाई गरेको छ। सो एक लेभलको तपाईँले रिस्क लिन सक्ने ठाउँ चाहिँ सिएफसिएलमा छ। सो उनीहरूको कस्टिङ हेर्नुहुन्छ भने दुई दिनमा कति छ भन्दाखेरि सिएफसिएल 550 छ र आजको कस्टिङ कति छ त सिएफसिएलको त 550 छ भने आज कति छ 600 पुगिसकेको छ, अलिकति कस्टिङभन्दा माथि भइसक्यो। सो अब अलिकति थोरै तल आएको मैले चाहिँ बाई गर्न मिल्छ, किनभने एकुमुलेसन भइसकेको छ। र यो के छ भन्दा एउटा यहाँ रेसिस्टेन्स लेभलमा चाहिँ यो ब्रेकआउट दियो भने चाहिँ बेटर हो, अदरवाइज चाहिँ तल आएको बेलामा फेरि यो लेभलसम्म चाहिँ मलाई लाग्छ यो आउँछ होला यो 550तिर, त्यो बेलामा तपाईँले लिन सक्नुहुन्छ। सो एकुमुलेसन भयो दुई दिन देखियो नि त, अब दुई दिन देखिएको बेलामा तपाईँले उसको प्राइस लिन आएको बेलामा लिन सक्नुहुन्छ।
सुपर कुन्डीको एनालाइसिस गरिदिनुहोस् न भनेर एसकेएचएलको यस्तो छ। यसमा चाहिँ एसकेएचएलको हेर्नुहुन्छ भने के छ भन्दाखेरि अब यिनीहरू भनेको अहिलेलाई तपाईँको त्यति खासै नराम्रो ठाउँमा छैन, यो लेभलबाट माथि उठिसकेको यहाँसम्म पुगिसकेको छ। अब यो स्टक्सहरू भनेको चाहिँ यहाँसम्म चाहिँ मिनिमम जान्छ, अलिक टाइम लाग्छ। भनेको अर्थ तपाईँले तत्कालै यो स्टक्सहरूलाई चाहिँ एकदमै राम्रो पुगिहाल्ने भन्ने चाहनुहुन्छ भने पुग्दैन, अलिक टाइम लाग्ला, जान्छ यो स्टक। पिसिआइएल 1100को बाई छ, के गर्ने होला भनेर भन्नुहुन्छ। पिसिआइएल कति पुगिसकेको छ? पिसिआइएल 1100 भन्नुपर्छ, तपाईँ त हो यहाँ किन्नुभयो त माथि नै बाई गर्नुभएको रहेछ त। अब सरले एभरेज गर्दा बेटर होला जस्तो लाग्छ मलाई। पिसिआइएल चाहिँ यत्रो तल बेच्नुभन्दा धेरै नै तल बेचिसक्यो यहाँ पिसिआइएल तपाईँको 1100 भन्दा यहाँ आउँदाखेरि तपाईँको अराउन्ड तपाईँ त 30% लस हुन्छ, बरु एभरेज गर्दा बेटर हुन्छ अहिलेलाई। बिएचसिएल हेरिदिनु न, बिएचसिएल चाहिँ राम्रै बढेको छ। अब चाहिँ माथितिर गएको बेलामा चाहिँ अब सेल गरेर निस्किँदा चाहिँ बेटर हुन्छ। आज चाहिँ सेलिङै आएको। सो मैले पहिला पनि एकजना सरले सोध्नु भएको थियो, मैले यो रेन्जहरूतिर गयो भने चाहिँ एकचोटि हेर्नु होला, यो एउटा रेन्ज छ जहाँ चाहिँ तपाईँले सेलिङको लागि हेर्न सक्नुहुन्छ मैले भनेको थिएँ। सो यो रेन्जतिर गएको थियो, सेलिङ गरेर निस्किँदा हुन्छ, यो बेटर हुन्छ अब यो रेन्जमा गएको बेलामा है। सागर एन्ड बिएचएलको ब्रोकर एनालिसिस गरिदिनु। सागरको पहिलेदेखि नै एकुमुलेसन चाहिँ छ, डिस्ट्रिब्युसन चाहिँ अहिलेसम्म भएको छैन, के छ त स्थिति हेरौँ है। सागरको एक वर्षको हेर्नुहुन्छ भने 23 करोडको स्टिल होल्डिङ छ, 2010 छ। सागर चाहिँ अहिले तपाईँको एकदमै तलको फेज छ, अहिले चाहिँ मेरो हिसाबले नबेचेकै बेटर हुन्छ अहिले चाहिँ। सागर एकदम मुनिको रेन्जमा छ। यदि त्यस्तै तल बेच्ने मन लाग्यो भने अब यत्रो यत्रो लस गरिसक्नु भएको छ, यदि बाई गर्नुभएको छ भने 1646 बिलो गयो भने चाहिँ बेच्नु होला। बरु माथि नै चाहिँ यो तपाईँको मिनिमम पनि मैले देखेको अनुसार यहाँसम्म त जान्छ 2000 लेभलमा, त्यति गरेर सेल गर्दा हुन्छ। र बिएचएलको लागि हेर्नुहुन्छ भने तपाईँको सागरमा चाहिँ एकुमुलेसन भएको छ, बिएचएल पनि एकुमुलेसन चाहिँ भएको छ 44 नम्बरले। सो यो पनि सेलिङलाई चाहिँ म भन्दिनँ, यो चाहिँ तपाईँको राम्रै ठाउँमा छ। बेच्नलाई तपाईँले हेर्नै पर्यो भने यो माथिको लेभल भनेको अराउन्ड 239, 245 अर चाहिँ तपाईँले यो रेन्ज तपाईँको भनेको 267को रेन्जतिर हेर्दा सेल गर्दा भयो। सर अपी 360को बाई छ, सेल टार्गेट कति होला? अप्पीलाई चाहिँ मिड टर्म राख्नुहोस्, राम्रो रिटर्न दिन्छ यसले। यसको मैले त मिनिमम तपाईँलाई 450को टार्गेट दिन्छु होला मिनिमम। अपी 4-5सम्म राख्दा राम्रै हुने देखियो। यस अपी कतिसम्ममा लिँदा हुन्छ? 340तिर राम्रो हुन्छ अपी आउँदाखेरि, तल आउँदाखेरि यो रेन्ज चाहिँ ठिक छ। अब उनीहरू 357 छ, आउला चाहिँ मलाई लाग्दैन आउला होला, आउने चाहिँ मैले देखिरहेको छैन, तर आयो भने यो रेन्जमा लिँदा एकदम बेटर रेन्ज हो। यो भनेको 330, 340तिर एकदम राम्रो रेन्ज हो। डिएचइएलको भन्ने हुन्छ, डिएचएल के छ त स्थिति? डिएचइएलको छ भने अब यस्तो छ, यो डिएचएल एकचोटि डिस्ट्रिब्युटर भइसक्यो, अब यसलाई त फालेर निस्किँदा नै बेटर होला जस्तो लाग्छ मलाई यो स्टक्सहरू। अब यहाँ हेर्नुहुन्छ भने यो एउटा छ, लसमा छ भने एभरेज गरेर राख्दा मिल्यो, असारसम्म बढाए बेलामा पनि बढ्न सक्ने चान्सेस हुनसक्छ, तर यो चाहिँ तपाईँको एउटा डिस्ट्रिब्युसन फेजमा छ। यस्तो यस्तो स्टक्सहरूलाई चाहिँ भन्दा पनि अरू एकुमुलेसन भएको स्टक्स हेर्नु न। बिएचएल र एसएमएचएल के गर्ने भनेर अलिक राख्नुहोस् भन्छु। एसएमएचएल के छ? बिएचएल चाहिँ राख्नु नै भन्छु अहिले। एसएमएचएल चाहिँ तपाईँको साइडवेजमै बसिरहेको छ। एसएमएचएल पनि त्यस्तो खासै न त बाइङ छ न त सेलिङ छ। हेर्नुहोस् त तपाईँको यत्रो यहाँ बाइङ भयो र तल झर्दाखेरिको तपाईँको के छैन भन्दाखेरि भल्युम छैन, यसको अर्थ यो जान्छ माथि। सिम्पल लजिक छ क्या, बढ्दाखेरि तपाईँको कारोबार धेरै छ, झर्दाखेरि कारोबारै कम भइसकेको छ भने त्यो ग्यारेन्टी बढ्छ, टाइम लिन्छ बढ्छ है। त यहाँ तपाईँको कारोबार धेरै भएको थियो, यो बेलामा त अब तपाईँको लो क्याप थियो, अहिले त हाई क्याप भइसकेको छ है, हाई क्याप मिड क्याप 2 करोडभन्दा माथि किता छ, अहिले पनि कारोबार हेर्नु त कति कम आइरहेछ, यसको अर्थ भनेको यो जान्छ माथि। Thank you sir भन्नुहुन्छ, welcome. LEC अनि अप्पर कस्तो छ सर भन्नुहुन्छ। एलइसी र अप्पर भनेको हेरौँ है त, एलइसी कस्तो छ। एलइसी 227, एलइसी 227तिर छ। यो पनि तपाईँको ठिकै छ, मैले देखिरहेको छु। यो अलिकति यो माथि यहाँसम्म मिनिमम पनि जान्छ, यो 252 छ। किन भन्दाखेरि तपाईँको हेर्नु यहाँ पनि झर्दाखेरि कारोबार कम भइसक्यो र हाइड्रो पावरमा फेरि चाम आउन बाँकी नै छ। अप्पर चाहिँ हटाइदिनुहोस् सर, अप्पर धेरै उतो छ, धेरै कित्ता छ। बन्दीपुर अनि एसएआइएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुहुन्छ। बन्दीपुर अब एकदम मुनि छ, अहिले चाहिँ बेच्न पनि हुँदैन, अलिक माथि गएको बेलामा सेल गर्नुहोस्, यो रेन्जमा गएको बेलामा सेल गरेर निस्किँदा हुन्छ भनेको 937तिर। र एसएआइएल पनि त्यही नै हो, एकचोटि यिनीहरू बढिसकेको छ क्या सर। अब यिनीहरू चाहिँ तपाईँको डिस्ट्रिब्युसन फेजमा छ, त्यो जति बरु माथि जान्छ बेचेर निस्किन्छ यो स्टक्सहरू। अब यो अहिले यो एकदमै मुनि छ, यो रेन्जभन्दा मुनि गयो भने स्टप लस चाहिँ हानिदिनुहोस्, नभए अलिकति माथि गएको बेलामा यो रेन्ज भनेको अराउन्ड 1000 कति भयो 1400सम्म पुगेको बेलामा सेल गरेर निस्किनुहोस्। दामी sir, thank you so much sir.
तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ खासै अहिले आत्तिहाल्नु पर्ने मैले चाहिँ बजारमा देखेको छैन, बजार राम्रै छ, मैले पहिलेदेखि नै भन्दा छु, अहिलेलाई नआत्तिनुहोस्, जस्ट वेट फर असारसम्म you will get a good return होइन। अहिले राम्रो छ, जस्ट तपाईँले स्टक्सहरू चाहिँ राम्रो हेर्न सक्नुहुन्छ। फेरि यदि तपाईँको फाइनेन्समा तल झर्ने बित्तिकै फेरि बढ्छ भने चाहिँ लिन सक्नुहुन्छ। यसो 6% सर्किट हानेको बेलामा चाहिँ टप्पो टुप्पोमा लिनुभन्दा बरु तल झरेको बेलामा फाइनेन्समा त अलिक चाम आउन बाँकी छ। माइक्रो फाइनेन्स र फाइनेन्स त मैले 2 वर्षमा यति राम्रो बढ्ने देखेको छु, 2 वर्षमा राम्रो बढ्ने देखेको छु फाइनेन्स र माइक्रो फाइनेन्स स्टक्सहरू। सो ती स्टक्सहरूलाई चाहिँ अहिले वेट गरेर तपाईँको फाइनेन्स यति थोरै किताब भएको कम्पनी छ, सस्तो छ, उड्छ एक न एक दिन। यो अहिले झन् हाम्रो अल टाइम हाई ब्रेक गरेपछि त एकदम मजाको माथि पुग्नेवाला छ। सो त्यही भएर यस्तो स्टक्सहरू तपाईँले मिड टर्म चाहिँ होल्ड गरेको बेटर यस्तो स्टक्सहरू है त। Thank you so much सबैजनालाई, I hope सबैजनालाई चाहिँ बुझ्नुभयो होला र तपाईँहरूले चाहिँ अब यो कुराहरूलाई चाहिँ एकदम मजाले हेर्नुहोस् र बजारमा अहिलेलाई मजाले ट्रेड गर्नुभन्दा पनि अहिले चाहिँ तपाईँ वेट गरेर केही दिन एक डेढ महिना वेट गरेको चाहिँ राम्रो भने किनबेच गर्नुभन्दा वेट गरेको चाहिँ बेटर छ है अहिले चाहिँ। Thank you so much सबैजनालाई है त। तपाईँसँग keep learning, keep growing, keep trading.